नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चीनमा चाहिँ एकदमै भव्य स्वागत गरेको छ, जुन हाम्रो लागि गौरव गर्न लायक विषय पनि हो। त्यहाँ उनले चीनका राष्ट्रपति सी जिनपिङसँग बसेर छलफल गरेका थिए। त्यो भिडियोमा चाहिँ उनले नेपालको लिपुलेख लिम्पियाधुराको बारेमा चाहिँ चासो व्यक्त राखेको भनेर पनि भनेका छन्। यहाँ न्युजहरूमा त्यस्तो आएको छ, तर त्यो भिडियोमा चाहिँ त्यो बोलेको सुनिँदैन। अनि परराष्ट्र मन्त्रालय पनि, चाइनाको परराष्ट्र मन्त्रालय पनि विज्ञप्तिमा त्यो मेन्सन छैन, चाइनाको न्युजमा पनि त्यो मेन्सन छैन। अनि नेपालको चीनमा रहेको दूतावासले भने लिपुलेख लिम्पियाधुराबारे चाहिँ स्पष्ट कुरा राखेको भनेर भनेको छ। अब विश्वास कसको गर्नु? अनि जे होस्, स्वागत भव्य भए पनि अब जसरी अब हाम्रो प्रधानमन्त्रीले जुन कुरा राख्नुपर्ने थियो त्यो राख्यो कि राखेन भन्ने कुरा हामी अल्मौलमै छौँ। तर अब नेपालका मिडिया र केही अब नेकपा एमाले कार्यकर्ताहरूले चाहिँ एकदमै गर्वका साथ लिएका छन्, एकदमै राम्रो विषय हो भनेर भनेका छन्। त्यो यदि साँच्चै राखेको हो भने हामी पनि गर्व गर्छौँ, त्यो हाम्रो चाहना पनि थियो। तर यसमा पत्याउने आधार भने खासै देखिँदैन। न्युजहरूले भने लेखेका छन्, तर अब यसको व्याख्या चाहिँ अब चीनको परराष्ट्र मन्त्रालय अर्थात् चीनबाटै भइदिएको भए अझै विश्वास गर्न लायक हुने थियो। तपाईँहरूलाई के लाग्छ, कि साँच्चीकै केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुराबारे विषय सी जिनपिङसँग राखेका होलान्? कमेन्ट गर्नुहोला।